धन्यवाद दिन चाहन्छु र यस लेबाई बजारमा आएर सुसमाचार सुनाइ थुप्रो सुनाएको छौँ। त्यसद्वारा परमेश्वरको महिमा भएको होस् र जतिजना प्रार्थनामा सम्झिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र फेरि यसै सन्दर्भमा थोरै परमेश्वरको वचन बोल्न मलाई अगुवाई आयो अनि त्यो अगुवाई आएको कारणले म तपाईँहरूको बिचमा लिएर आएको छु। म विश्वास गर्दछु, म जतिको त्यो कुरा लिएर म आशिषित भएको छु, म विश्वास गर्दछु तपाईँहरू पनि आशिषित हुनुहुनेछ। अनि तपाईँ उत्पत्तिको पुस्तकमा हेर्ने हो भने जब हामी 26 अध्यायलाई 27 अध्यायलाई जब पढ्यौँ भने त्यहाँ चाहिँ हामी इसहाकको, अब्राहमको छोरा इसहाकको विषयमा केही घटनाहरू पाउँदछौँ। जुन घटनालाई केलाउने हो भने जब इसहाकले चाहिँ जुन ठाउँमा चाहिँ उहाँले बाली लाली लाउनु भयो अनि त्यहाँ चाहिँ कुवा खन्नुभयो। जुन कुवामा चाहिँ एउटा मरुभूमि जस्तो ठाउँ थियो, त्यस ठाउँमा कुवा खन्दाखेरि चाहिँ त्यस ठाउँमा पानी आयो। जब उहाँले पानी आयो प्रशस्त मात्रामा उहाँले खेती किसान गर्न थाल्नुभयो। तर त्यो खेती किसानमा प्रशस्त मात्रा वृद्धि भइरहेको कारणमा चाहिँ धेरै मान्छेहरू जल्न थाले, धेरै मान्छेहरूले चाहिँ खेदो खन्न थाले र इसहाकलाई त्यस ठाउँमा के गर्न दिएनन्, अलि पूर्ण रूपले अनि उसको खेती किसान गर्न दिएनन् र त्यो कुवाहरू चाहिँ के गर्थे, पलिस्तीहरूले खोसिदिए। अनि फेरि इसहाकलाई त्यो ठाउँ छोडिदिए थिए र अर्को ठाउँ जानुभयो। फेरि अर्को ठाउँमा कुवा खन्नुभयो, त्यस ठाउँमा पानी आयो। अनि फेरि पानी आएर उहाँले पनि त्यहाँ पनि खेती किसान गर्न थाल्नुभयो। अनि त्यस ठाउँमा जब खेती किसान गर्न थाल्यो त्यहाँ पनि प्रशस्त हुँदै गयो। अब त्यहाँ जसरी त्यहाँ प्रशस्त हुँदै गएको थियो त्यस ठाउँमा फेरि अर्को त्यहाँ विरोधीहरू आए, जसले चाहिँ त्यो इसहाकले जुन एउटा कुवा खनेर पानीलाई उब्जाउनु भएको थियो, त्यो पानी आएको कारणले गर्दा त्यो मरुभूमिको ठाउँमा पानी आयो। जुन पानीको त्यस ठाउँमा चाहिँ अभाव थियो, तर इसहाकले जहाँ खन्नुहुन्थ्यो त्यहाँ पानी आयो। अनि त्यस कारणले अरू धेरै मान्छेहरू चाहिँ त्यहाँ सिकी गरे। अनि त्यस कारणले त्यस ठाउँमा चाहिँ के गरे, फेरि पनि उस ठाउँमा भगाए। तर इसहाक चाहिँ हरेक समय चाहिँ नम्र भइरह्यो, हरेक समय चाहिँ इमान्दारी भइरहनु भयो। कारण किन भनेपछि चाहिँ, किनभने हो भलाइ उसको शत्रुहरूले पानीको कुवाहरू खोजिदिएको थिए, धन दौलत जे जे उब्जान भएको त्यो चाहिँ खोसिदिएको थिए, त्यो ठाउँमा राम्रोसँग उब्जानी गर्न दिएको थिएनन्। तर भने पनि इसहाकलाई चाहिँ यो कुरा थाहा थियो, किनभने म जहाँ जान्छु आशिषित हुनेछु, किनभने परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ, किन परमेश्वर नै एउटा हरेक कुराको आशिषको स्रोत नै म भित्र हुनुहुन्छ भन्ने कुरामा ऊ निर्धक्क थियो। फेरि उसले अर्को ठाउँ गयो अनि त्यही कुरा गरेर त्यहाँ पनि प्रशस्त मात्रामा बाली आली लाएर त्यो प्रशस्त कटेनी गर्ने सफल भयो। अनि भन्न खोजेको चाहिँ जब हामी क्रिस्चियन जीवनमा हामी जब प्रशस्तमा जिउन थाल्छौँ, एउटा असल कुरामा जब ख्रीष्टमा हामी अघि बढिरहेको हुन्छौँ, हामीलाई पनि विभिन्न परिस्थिति आउँदछ, विभिन्न सँग हामी सङ्घर्ष गर्नुपर्ने हुँदछ है। अब हामीले कहिले आफ्नै परिवारद्वारा आउँदछ, कहिले आफ्नो नाता गोतेराद्वारा आउँदछ, कहिले आफ्नै एउटा जो चाहिँ आफैमै विश्वास गरेको थुप्रो जताकतैबाट आउने यो समस्या र परिस्थिति आउँदछ, जसले हामीलाई प्रभुको वचन पढ्नबाट, प्रार्थना गर्नबाट, सङ्गति जानबाट मन नलाग्ने कुराहरू हुन सक्दछ। तर हामीले यो कुरा विश्वास गर्नु पर्यो, जसरी इसहाकको जीवन थुप्रो समस्या आउँदै गर्दा पनि उसले चाहिँ आफ्नो एउटा सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर त मेरो साथमा हुनुहुन्छ। यी सबै बाली नाली कुवाहरू खोसीमा आए केबाट परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुराको विश्वासको साथ लागिरहनु भएको थियो। त्यस्तै गरी तपाईँ हामी पनि यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने विश्वासको साथ हरेक परिस्थितिमा हामी गइरह्यौँ भने हामीले एक दिन निश्चय नै उन्नति र विजय दिनुहुन्छ। यो विषयमा म आफै पनि थुप्रो परिस्थितिबाट गुज्रेर आएको हो र गर्दैछु। अनि त्यो कुरामा जब हरेक कुरामा परमेश्वरमा भरोसा गर्दै गर्दा थुप्रो कुरा हो, हाम्रो परिस्थितिहरू, हाम्रो समस्याहरू जस्ताको त्यस्तै त हुँदछ, भइरहन्छ, तर पनि ख्रीष्टको आनन्द र ख्रीष्टको शान्ति भन्ने हामीभित्र राज्य गरिरहेको हुन्छ। अनि तर यो हरेक समस्या हल चाहिँ हुँदछ, तर हल नभए पनि जब हामी ख्रीष्टमा विश्वास गरेको कारणले कहिले पनि के भइरहेछ, समस्या परे जस्तो भए पनि हामी हल भएको देख्न थाल्दछौँ र त्यो निश्चय त्यस्तो हुन आउँदछ। अनि त्यस कारणले तपाईँहरूले यही उत्साह गर्न चाहन्छु, तपाईँहरूको जीवनमा परिस्थितिमा जस्तो सक्दै हुनुहुन्छ, परमेश्वरले सहायता गर्नुभएको होस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, यसरी नै अघि बढ्नुहोला। हस् त, जय मसीह।